आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण पाेखरेल। आजको कार्यक्रम अलिक फरक खालको छ। एकजना भाइ युवराज पाेखरेल, उहाँलाई कार्यक्रममा मैले आमन्त्रण गरेको छु। उहाँलाई किन बोलाएको भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ अब यो देशमा एउटा पोखरेलहरूको भूमिका के हुन्छ त, अब आगामी दिनमा पोखरेलहरूको भूमिका के हुन्छ, पोखरेलहरूले गर्ने कामहरू के के छन्, यही विषयमा आज युवराज पाेखरेल र कृष्ण पोखरेलको बिचमा एउटा भलाकुसारी हुँदैछ। के छ भाइ हालखबर, कताबाट?
आज यसो घुम्दै।
मैले भाइको घर बिर्सेँ।
मेरो घर अर्घाखाँची,
अर्घाखाँची भन्नुभएको थियो तपाईँले। बसाइ कहाँ छ,
मेरो बसाइ ज्ञानेश्वर।
के गरेर बस्नु भएको छ,
यसो सानो व्यापार व्यवसाय, चिया पसल।
कस्तो व्यापार व्यवसाय? चिया पसल, सानो पसल कि ठुलो पसल? यो अहिले
अनि सानो आफ्नै फ्यामिलीले बुढाबुढीले,
त काठमाडौँमा त भिआइपी चिया पसल पनि खुलेको रहेछ कि?
भिआइपी होइन हाम्रो, अब नर्मल आफ्नै परिवार मिलेर।
आफ्नो परिवार मिलेर। अनि सबैजना सँगै बस्नु भएको छ परिवारसहित?
हजुर, बुवा आमा गाउँतिरै, यहाँ एउटा बच्चा, म, श्रीमती।
ए बुवा आमा गाउँतिरै। ए पाेखरेल भनेपछि तपाईँहरू कहाँबाट आउनु भएको रे पहिले?
हाम्रो पुर्खौली कहाँबाट आयो भन्ने मलाई त्यति ठ्याक्कै थाहा भएन। हामी अर्घाखाँचीको दुध पाेखरेल।
ए
अनि हजुर पनि पाेखरेल होइन?
म पनि पाेखरेल हो। मेरो चाहिँ उदयपुर पानी पाेखरेल हो, म उदयपुर पानी पाेखरेल हो।
उदयपुर। हामी दुध पाेखरेल,
अहिले चाहिँ मेरो घर चाहिँ बाह्र जिल्ला हो, बाह्र जिल्ला हो।
बारा जिल्लामा।
अनि चिया पसल गरेको छु भन्नुहुन्छ। अनिखेर के छ काठमाडौँमा अहिले चिया व्यवसायको अवस्था कस्तो छ?
समग्रमा चिया व्यवसायको भन्दा नि समग्रमै व्यवसाय बिजनेसहरू त एकदम दयनीय छ।
अँ अँ
मैले अहिले चिया पसल गरेको ठ्याक्कै 3 वर्ष भयो। वैशाख 1 गतेबाट सुरु गरेको, यो वैशाख 1 गते 3 वर्ष भयो।
अँ अँ अँ
पहिलो वर्ष गुजारा चलाउन काम गर्न पनि मजै थियो।
अँ
दोस्रो वर्ष 30% घट्दै गयो। अहिले तेस्रो वर्ष यो वर्ष 50%
अँ
बिजनेस घट्दै गयो।
अँ
महँगी भाडाहरू सबै बढ्दाखेरि अहिले धेरै नै गाह्रो।
अँ धेरै गाह्रो है।
अहिले कमाउने भन्दा पनि त्यो भाडा कसरी तिर्ने हो, आफू कसरी पालिने भन्ने जेनतेन त्यो कस्तो भइरहेको भन्दाखेरि छोडेर हिँड्न पनि सकिएको छैन, त्यसैलाई कुरेर बस्न पनि गाह्रो भइरहेको, त्यो एउटा बन्धन जस्तो भइरहेको।
ए जेनतेन चलि जेनतेन। अँ ए भनेपछि अर्घाखाँचीमा हाम्रा दाजुभाइ पोखरेलहरू प्रशस्त रूपमा छन् कि?
त्यही समस्या। हामी अर्घाखाँची पाडनी गाउँपालिका 1 भन्छ हाम्रो।
अँ
हाम्रो पोखरेलको बाहुल्यता क्षेत्र नै पर्छ त्यो।
ए बाहुल्य क्षेत्र नै पर्छ।
हामी लगभग त्यहाँ 80-90% पोखरेल छौँ।
अनि त्यहाँ हाम्रो पोखरेलको कमिटी पनि बनेको छ, त्यहाँ समिति बनेको छ।
त्यस्तो समिति भनेर हाम्रो काठमाडौँमा त मलाई त्यति जानकारी भएन। हाम्रो यो रूपन्देहीतिर अब पाेखरेल दाजुभाइको त्यो एउटा समूह छ, बेला बेलामा कार्यक्रम भइरहेको छन्।
अँ अँ अँ
म त त्यसमा सहभागी छैन।
अँ
अब न्युजहरू हेर्ने सुन्ने गरिरहेको छु।
कस्तो कार्यक्रम कस्तो हुन्छ त्यहाँ यसो?
यो पोहोर कुन बेला यो नारायणघाटमा पनि एउटा आयोजना भएको थियो, बृहत कार्यक्रम भएको थियो, पाेखरेल सम्मेलन यस्तै समथिङ के भने मलाई ठ्याक्कै याद छैन।
अँ अँ
अहिले नि एउटा यो भजन प्रतियोगिता यस्तो के कार्यक्रम हाम्रो पोखरेलहरूको भएको थियो।
अँ
म भने त्यसमा ठ्याक्कै समावेश नभएको कारणले गर्दाखेरि मलाई एक्ज्याक्ट पुरै
ए अहिले तपाईँको साथीभाइ इष्टमित्र नातागोताका मान्छेहरू गएको छ होला नि, यस्तो खालको कार्यक्रम भयो भनेर त्यो जानकारी त गरायो होला नि त।
जानकारी पनि अब हल्का फुल्का भयो, त्यति बृहत रूपमा बढी चाहिँ फोकस गरेर जानकारी पनि भएन।
ए अँ अँ
आफूले पनि अब त्यति बढी त्यतिर ध्यान दिएन होला भन्ने पनि भनौँ।
अनि कहिलेकाहीँ यसो दुःख पर्दाखेरि चाहिँ त्यो पाेखरेल समितिमा गयो भने ल मलाई दुःख पऱ्यो, तपाईँहरूले सहयोग गर्नु पऱ्यो भनेर भन्यो भने गर्थे पनि होला नि गएको भए त।
अब त्यो तरिकाको एउटा प्लानिङ छ त्यहाँ जस्तो त मलाई लाग्दैन, मैले नबुझेर पनि हुनसक्छ होइन।
अँ अँ
अब हाम्रो काठमाडौँमा पनि पाेखरेल दाजुभाइहरू हाम्रो धेरै छौँ।
अँ
लगभग यो लुम्बिनी तन्दुर व्यवसायी, लुम्बिनी खाजा घरहरू गर्ने पनि अधिकांश पोखरेलै छौँ हामी।
अँ
पाेखरेल फेरि हाम्रो ठक्क पाल्पा र अर्घाखाँचीको सिमाना जोडिएको ठाउँमा छ।
अँ
अनि हाम्रो पारी अर्घाखाँचीमा पनि पाेखरेल छौँ, वारी पाल्पामा पनि पाेखरेल हुनुहुन्छ अधिकांश। फेरि त्यो दुवै पाल्पा र अर्घाखाँचीको दुवै क्षेत्रको दाजुभाइ पाेखरेल एउटै वंशभित्रका हुनुहुन्छ।
अँ अँ
ठ्याक्कै त्यो काठमाडौँमा पाेखरेल त्यो समूह भनेर अब अरू यो सहकारीहरू अरू सङ्घ संस्थाहरू दाजुभाइका छन्, यही पोखरेलैको नामबाट त्यसरी हजुरले भने जस्तो ठ्याक्कै संस्था र अरू यसरी सहयोग गर्ने तरिकाको मलाई जानकारीमा छैन। मलाई जानकारी नभएको पनि हुनसक्छ होइन।
तर समिति बन्दाखेरि त दुःख पर्दाखेरि समस्याको समाधान गर्ने हिसाबले त समिति त त्यसरी नै बन्नुपर्ने हो नि, होइन र?
एकदम हजुरले भने जस्तै अब जस्तै यो मारवाडी समूहको यत्रो एउटा समूह छ, उसले धेरै सहयोगका कार्यक्रम, अब धार्मिक कार्यक्रमहरू, शिवरात्रिहरूमा पनि बाटा आउँदी सबै धेरै सहयोगहरूका कार्यक्रम गरेको हुन्छ।
अँ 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 अँ
त्यस्तै हाम्रो पोखरेल दाजुभाइको पनि यो हाम्रो अर्घाखाँचीको मात्र नभएर जस्तै हजुरले कहाँको भन्नुभयो अरे पोखरेल, कहाँको पोखरेल भन्नुभयो नि हजुरले? राप्ती हजुरको
मेरो चाहिँ उदयपुर जतनपुरी भन्छन् मलाई।
उदयपुर भनेपछि हामी त देशभरिमा त एउटा जिल्लामा मात्र होइन, अब यो 75-76 जिल्लामा चाहिँ पोखरेलहरू छौँ। सम्पूर्ण पोखरेल दाजुभाइको एउटा छन् त यहाँ काठमाडौँमा पनि एउटा पोखरेल प्रतिष्ठान के छ भन्ने मैले सुनेको छु। म त्यहाँसम्म जान पनि अहिलेसम्म पाएको छैन। अनि
हिजो म गएको थिएँ, हिजो क्यालेन्डर र स्मारिका विमोचन कार्यक्रम थियो, म गएको थिएँ। तर त्यहाँ खालि त सम्मानको र त्यो विमोचनको कार्यक्रम सुनेर मलाई दिक्क लाग्यो क्या। यो कति त्यो सम्मान र विमोचनको कार्यक्रमको त्यो सधैँ त्यही सधैँ त्यही सधैँ त्यही सधैँ त्यही, ए बाबा दाजुभाइलाई सहयोग गर्ने खालको एउटा खालको कार्यक्रम पनि होस् न, होइन? त्यो चाहिँ म कहिले पनि देख्दिनँ क्या। खालि ऋण आजीवन सदस्य बनेको चाहिँ अब त्यो पैसा जम्मा भएको छ, अब कता कताबाट दाजुभाइहरूले सहयोग गरेको पैसा पनि जम्मा भएको छ, अनि भएको छ। अनि त्यो पैसा चाहिँ यसो काहीँ लगानी गर्ने कुरा चाहिँ काहीँ उठाउँदैनन्, कहिले उठाउँदैनन्, अनि उठाउँदैनन्। खालि सम्मान भन्यो, विमोचन भन्यो, के भन्यो के भन्यो, खालि त्यही मात्र कार्यक्रम क्या। अनिखेर हिजो त बस्दा बस्दा दिक्क लागेको थियो। अनि क्यालेन्डर बाँडेको थियो नि, त्यो दुई तिनवटा त्यो 8-10 वटा क्यालेन्डर बोकेर म हिँडिहालेँ क्या। तर त्यो दाजुभाइलाई सहयोग गर्ने कुरा त उठ्यो भने ल ए तैँले दुःख पाइस्, अलिकति पैसा यहाँबाट लिएर जान त, केही गर्न नसके चिया पसल गर भनेर सम्म पनि भनेको भए त एउटा पोखरेल दाजुभाइको एउटा महत्त्व त्यो पनि हुन्थ्यो। एउटा होइन प्रतिष्ठान समिति कमिटी जे भने पनि एउटा महत्त्व हुन्थ्यो क्या, हुन्थ्यो। काहीँ दाजुभाइलाई अन्याय परेको छ भने पनि ल यो एउटा विज्ञप्ति जारी गरेर अन्याय त कसैलाई पनि गर्न पाइँदैन भनेर एउटा विज्ञप्ति जारी गरेको पनि गर्दाखेरि पनि ल है हाम्रो एउटा रहेछ है दाजुभाइको एउटा कमिटी रहेछ है, दाजुभाइको एउटा कमिटी रहेछ है भनेर पनि मान्छे सम्झेर पनि जान्थे नि, होइन?
हो
अनि जान्थे। अब खोइ अब त्यो अब आशा गरौँ अब आगामी दिनमा राष्ट्रिय पोखरेल प्रतिष्ठानले चाहिँ अब यो कार्यक्रम गर्ला, होइन? हामीले पनि सल्लाह सुझाव दिइरहनुपर्छ। हाम्रो यो हुनसक्छ अब के अरे हाम्रो सल्लाह सुझावको एउटा कमी कमजोरीले पनि प्रतिष्ठान त्यसतर्फ अगाडि बढ्न नसकेको हुनसक्छ, होइन? अनि तपाईँलाई त्यहाँ सिनामङ्गलमा छ आउनु भनेर कसैले बोलाएको नि त्यो प्रतिष्ठानमा?
मैले सिनामङ्गलमा अब राष्ट्रिय पोखरेल प्रतिष्ठान छ अरे भन्ने मलाई जानकारी कता कता यस्तै सामाजिक सञ्जालबाट त्यस्तैबाट थाहा भएको हो।
अँ अँ
अनि त्यसमा को को आबद्ध छ, कहाँको दाजुभाइहरू हुनुहुन्छ, कसरी सञ्चालन भएको छ, त्यसको अब एउटा भिजन के हो, त्यसबारे मलाई केही जानकारी छैन अहिलेसम्म।
अँ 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 अनि जाँदा हुन्छ, आफ्नो कुरा राख्दा हुन्छ, होइन? अँ
र मलाई एउटा कुरा अहिले हजुरले भर्खरै भने जस्तो अब प्रतिष्ठानहरू संस्थाहरू त्यो यो एउटा स्थापना हुन्छ, अनि हजुरले भने जस्तै उही खादामालाको लागि, सम्मानको लागि, होइन, राजनीतिको लागि, आफ्नो मान्छेको लागि, त्यो कुरामा मलाई बिल्कुलै इन्ट्रेस्ट।
अँ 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 अनि इन्ट्रेस्टेड भयो भने त यो हाम्रो दाजुभाइको संस्था हो, यसरी अगाडि बढ्नको लागि म कहिलेकाहीँ आफू सल्लाह सुझाव दिन जाँदा हुन्छ भन्ने पनि त लाग्दो होला नि त।
अब हामी जस्तो यो भूमि मान्छेको सल्लाह सुझावले त्यहाँ अब तपाईँहरू जस्तो यत्रो क्रियाशील सदस्यहरूले लागि पर्दा त अब हजुरहरू सम्मान त्यहाँको कार्यक्रम देख्दा इरिटेट भयो भन्नुहुन्छ।
अँ अँ
अब हामी जस्तो मान्छे गएर त्यहाँ सल्लाह सुझाव सुनवाई होला जस्तो त
अहिले त प्रतिष्ठानले त्यस्तो नमान्ला, त्यहाँ भुइँ मान्छेको पनि उपस्थिति छ, अब वरिष्ठहरूको पनि उपस्थिति छ, एउटा सामान्य परिवारको मान्छेको पनि उपस्थिति छ, त्यहाँ सबै वर्गको उपस्थिति छ।
छ।
त्यहाँ भुइँ मान्छे र वरिष्ठ मान्छेको त्यहाँ खासै लेखाजोखा गर्दैनन्। त्यहाँ एउटा पोखरेल आएछ भने पनि त्यहाँ अलिकति सोधीखोजी चाहिँ गर्छन्। तर के छ भनेदेखि सोधीखोजी गर्दाखेरि पनि अब हामी यो हिसाबले अगाडि बढ्छौँ भनेर चाहिँ कुरा चाहिँ भन्दैनन् कि, खालि आजीवन सदस्य बनिदिनु पऱ्यो मात्रै भन्छन् क्या।
आजीवन सदस्य, त्यो आजीवन सदस्य बन्नको लागि पनि एउटा होइन त्यो के को लागि बन्ने होइन, आजीवन सदस्य त बन्ने, संस्थाले के गरिरहेको छ, अनि आजीवन सदस्य बनिसकेपछि सदस्यको भूमिका के होइन, अब आउने दिनमा संस्थाले के गर्ने हो, आजीवन सदस्यबाट आर्थिक सङ्कलन पनि होला होइन।
अनि अँ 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 अँ
आजीवन सदस्य भनिसकेपछि एउटा त्यो कोही सम्मानको लागि मात्र आजीवन सदस्य भन्ने भन्ने कुरा त भएन हजुरले भन्नु जस्तो।
भएन। अँ
अनि राष्ट्रिय पोखरेल प्रतिष्ठान भन्नुभयो यहाँले होइन।
अँ
अब हामी अधिकांश त म्याक्सिमम् हाम्रै अर्घाखाँचीको त हामी त अत्यधिक छौँ पोखरेल दाजुभाइ त काठमाडौँमा हामी यहाँ व्यापार व्यवसाय गरेर बस्ने अर्घाखाँची पाल्पा को देखि भएर दाङमा पनि प्युठानमा पनि पोखरेल दाजुभाइहरू हुनुहुन्छ।
अँ अँ अँ
अनि राष्ट्रिय पोखरेल प्रतिष्ठान भनेपछि अब सबै जिल्लाको हुनुहुन्छ होला त्यहाँ।
अँ
तर अहिलेसम्म मलाई अब को को समावेश छ, हाम्रो क्षेत्रबाट को छ के छ, मलाई त्यस्तो जानकारी भएन, कसैले गराउनु भएको पनि छैन अथवा म आफूले पनि चासो नदिएर पनि हुनसक्छ होइन।
अँ अँ
एकतर्फी रूपमा मलाई जानकारी भएन भन्ने कुरा मात्र पनि त्यो सही नहुनसक्छ। अब आगामी दिनमा अब हजुरले भन्नुभयो एकचोटि त्यहाँ जाने मन असाध्यै छ, किन भन्दा यो पोखरेल प्रतिष्ठानलाई सम्पूर्ण 77 जिल्लाकोलाई समेटेर एउटा हजुरले भने जस्तो त्यसलाई पोखरेल दाजुभाइलाई मात्र नभएर समग्र दुखी गरिब जसलाई पनि समस्या पर्दाखेरि एउटा सहयोगीको भूमिका अथवा यो पोखरेल प्रतिष्ठानले यस्तो गर्छ है होइन, यो सम्मान मात्र होइन, यसले यस्तो दुखी गरिबको लागि, विपन्न वर्गको लागि अथवा समस्यामा परेको मान्छेको लागि यो यो गर्यो भने एउटा उदाहरणीय काम त गर्न सक्छ नि।
अँ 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 समग्र दुखी गरिब। अँ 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 अँ
त्यस्तो प्रतिष्ठान देशव्यापी रूपमा बनाउन सकियो भने त्यो तरिकाको भिजन लिएर कुनै दिन भिजिट गरौँला, सल्लाह सुझाव दिउँला
मागेर मात्र पाइने पनि होइन, आफू पोखरेल प्रतिष्ठानलाई सहयोग अप्ठ्यारो पऱ्यो भने आफूले पनि गर्नुपर्छ, आफूले पनि गर्नुपर्छ।
होइन पर्छ होइन। अब राष्ट्रिय पोखरेल प्रतिष्ठान भनिसकेपछि हाम्रो लागि पनि ढोका खुलै छ।
अँ
अब एउटा कस्तो भन्दा हामीलाई बोलाएनन् भन्दा पनि कुनै पनि कुराहरू आफूले पनि खोज्नुपर्छ, आफ्नो लागि पनि र समाजको लागि पनि आफूले पनि त्यस सम्बन्धी खोज्नुपर्छ।
अँ अँ
अब अहिलेसम्म कार्यव्यस्तता जानकारीको अभावले गर्दाखेरि त्यहाँसम्म पुगिएन।
अँ
अब अवश्य पनि अब आगामी दिनमा हजुरले भने जस्तै त्यहाँ पुग्ने, आफ्नो आफ्ना सल्लाह सुझावहरू दिने, त्यहाँ भएका अब गतिविधि निहाल्ने मैले अवश्य पनि गर्नेछु। किन भन्दा सामाजिक क्षेत्रमा मलाई रुचि असाध्यै छ। त्यो क्षेत्रमा एक त अब आफ्नो प्रतिष्ठासँग अब आफ्नो पोखरेल प्रतिष्ठान भन्दा बित्तिकै आफ्नै परिवार जस्तो एउटा
अहिले हाम्रो अफिसमा पनि मेरो अफिस चाहिँ अर्थ मन्त्रालय हो क्या, म अर्थ मन्त्रालयमा जब गर्छु म होइन। अनि त्यो पाल्पातिरको हो कि अर्घाखाँचीतिरको सरहरू हुनुहुन्थ्यो क्या, पोखरेल सूर्यप्रसाद पोखरेल हुनुहुन्थ्यो क्या, हुनुहुन्थ्यो। उहाँ गएको वैशाख कि जेठ महिनामा असार महिना कहिले रिटायर पनि भएर जानुभयो। उहाँले त्यो अर्घाखाँचीमा कि पाल्पामा त हाम्रो पोखरेल समिति छ भन्नुभएको थियो कि उहाँले भन्नुभएको थियो।
छ। त्यही त मैले हजुरलाई अघि नै
त्यहाँ अप्ठ्यारो त्यहाँ अनि त्यो दाजुभाइहरूले चाहिँ अप्ठ्यारो पऱ्यो भने दाजुभाइलाई सहयोग गर्ने, अनि सहयोग गर्ने, अनि पैसा छैन भने पनि दुई चार पैसा सहयोग गरिदिने, अनि अब यो अब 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 भनौँ न गरिदिने, त्यो खालको पनि एउटा अर्घाखाँची र त्यो पाल्पामा पोखरेल दाजुभाइहरूको एउटा ऊ रहेछ कि जक्सन चाहिँ रहेछ कि, र एउटा राम्रो पक्ष त्यो रहेछ कि त्यहाँ।
त्यो होला, मलाई जानकारी नभएको हुनसक्छ त्यसमा, किन भन्दा मलाई जानकारी नभएको कुरा त्यो मैले हाम्रो यो रूपन्देहीमा त्यही याद छ।
अँ अँ अँ
यो नारायणघाटमा पनि वृहत पोखरेलहरूको एउटा सम्मेलन भएको हो।
अँ
मलाई त्यस्तो म त्यहाँ उपस्थित भएको होइन, त्यो ठ्याक्कै पोखरेलहरूको त्यो एउटा संस्थागत समूह नभएको चाहिँ होइन, त्यो छ अवश्य पनि, त्यसमा म जोडिन नसकेको हो।
अहिले त्यो दुध पोखरेल र पानी पोखरेल त किन भनिरहनु पऱ्यो हामीले होइन?
त्यो परेन। पोखरेल अब समग्र
त्यो भन्ने हामी देशभरिका पोखरेलहरू हामी दाजुभाइ नै हौँ, हामी दाजुभाइको हिसाबले अगाडि बढ्ने हो कि दुध पोखरेल पानी पोखरेल भन्ने होइन क्या।
दाजुभाइ नै हो,
पहिले हामी एउटै पोखरेल हौँ।
एउटै पोखरेल।
अब कसले अब यो पानी पोखरेल र दुध पोखरेलको चलन कसले ल्यायो त्यो मलाई थाहा छैन, तर हाँगो त एउटै हो नि सुरुमा।
मलाई यस्तो लाग्छ यो दुध पोखरेल र पानी पोखरेल भनेको जस्तै अब घरमा पनि 4-5 भाइ छोराहरू भइसकेपछि जेठो माइलो साइलो कान्छो भनेर एउटा बुवाहरूले पहिलाको पुर्खाले एउटा उसलाई एउटा नामाकरण गरे जस्तै अब एउटा यो पनि एउटा समुदायमा विभेद भयो होला अथवा केही कारणले अब त्यो छुट्याएर त्यस्तो अब एउटा सन्देश जाँदाखेरि दुध पोखरेल र पानी पोखरेल त्यो एउटा लेभलको हिसाबले तल माथिको तरिकाले गयो होला।
अँ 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 अँ।
तर वास्तवमा पोखरेल दाजुभाइ भनेको सबै समग्रमा एउटै हो। सबैको त्यो दुध पोखरेल र पानी पोखरेलमा त्यति फरक छुट्याएर हेर्ने दृष्टिकोण फरक गराउनु पर्ने जस्तो मलाई लाग्दैन है।
अनि अर्घाखाँची, अनि अब अर्घाखाँचीबाट आएर बसेका काठमाडौँमा आएर बसोबास गरेका आफ्नो व्यवसाय गरेर बसेका पोखरेल दाजुभाइहरूको एउटा ऊ बनाउँदा पनि हुन्छ। काठमाडौँ एउटा काठमाडौँमा बसोबास गर्ने अर्घाखाँचीका पोखरेल समिति भनेर बनाएर एउटा कोष खडा गरेर होइन, भोलि कोष खडा गरेर लगानीमा अगाडि बढ्दा पनि त हुन्थ्यो नि, त्यो छैन।
त्यो जहाँसम्म हाम्रो सम्पर्क गर्ने माध्यम अरू अरू छन्। हाम्रो अर्घाखाँचीदेखि आएका अब अर्घाखाँची काठमाडौँ सम्पर्क मञ्चहरू भए, हाम्रो अर्घाखाँची पाडेनी तपाईँको एउटा पाडेनी सहकारी संस्था लगभग पोखरेलहरूकै आबद्धतामा सञ्चालित छ।
अँ अँ अँ
अनि लुम्बिनी एउटा पवित्र लुम्बिनी भन्ने सहकारीहरू हाम्रो त्यही अर्घाखाँचीकै पोखरेल दाजुभाइ, पाल्पाको पोखरेल दाजुभाइहरूले समग्रमा मिलेर र अन्य पोखरेल मात्र नभएर अरू नामथर भएको पनि समावेश हुनुहुन्छ।
अँ अँ
हाम्रो जमघट प्रत्येक वर्ष त्यो एउटा वार्षिक साधारण सभा हुँदा त्यसरी नै सम्पूर्ण अर्घाखाँचीको दाजुभाइहरू जमघट हुने, अन्य पिकनिकका कार्यक्रमहरू हुने। अनि यो लुम्बिनी तन्दुरी व्यवसायी सङ्घ छ एउटा, उसले पनि अहिले पनि पिकनिकको आयोजना प्रत्येक वर्ष पिकनिकको आयोजना गरेर पोखरेल दाजुभाइहरूलाई भोजनालय त्यसको नि एउटा समिति छ।
लुम्बिनी तन्दुरी भोजनालय त मैले काठमाडौँमा कति देखेको छु, मैले 15-20वटा देखेको छु मैले यहाँ कता कता यो लुम्बिनी तन्दुरी भोजनालय भनेर 15-20वटा देखेँ, कता कता देखिरहेको छु मैले यो चाहिँ।
15-20वटा भन्दा नि अनि धेरै छ। त्यसलाई त महानगरपालिकाले एउटा फोकसै गरेर त्यसलाई ट्रेनिङ दिएर एउटा विशुद्ध रूपमा यो भोजनालयलाई
त्यो एउटैको हो कि त्यो ब्रान्डेड हो? त्यो
हाम्रो एउटैको होइन, लगानीकर्ता फरक फरक छन्।
एउटा ब्रान्डेड हो। अँ
हाम्रो एउटा ब्रान्डै एकदम लुम्बिनी तन्दुरी भोजनालय भन्ने ब्रान्ड बनिसकेको
त्यो पाल्पाली भोजनालय, लुम्बिनी भोजनालय मैले काठमाडौँमा धेरै देखेको छु मैले छ।
छ। त्यसरी पनि हाम्रो सम्पर्क हुने माध्यमहरू त्यसरी छन्। ठ्याक्कै यो पोखरेल दाजुभाइहरूको संस्था मलाई जानकारीमा नभएको पनि हुनसक्छ।
अनि अहिले कहिले कहिले व्यापार गर्दाखेरि घाटा लाग्छ होइन, घाटा लाग्छ अथवा काम गर्दा गर्दै पनि एउटा के मिल्दैन के मिल्दैन जस्तो हुन्छ, पैसाको समय अभाव हुन्छ होइन। त्यस्तो बेलामा त एउटा हामी जम्मा भए, हामी दाजुभाइ जम्मा भएको, एउटा गाउँको दाजुभाइ जम्मा भएको एउटा कोष खडा गऱ्यो भने के हुन्छ भनेदेखि त्यो कोषले चाहिँ हामीलाई अलिकति राहत दिन्छ क्या।
राहत
त्यस्तो राहत दिनको लागि भए पनि एउटा कोष चाहिँ खडा गर्नुपर्छ गाउँबाट आएको मान्छेले अथवा हाम्रो पोखरेल दाजुभाइ को हिसाबले एउटा समिति बनाएर होइन, एउटा कोष खडा गरेर कोषमा एउटा महिनामा यति दिने अनिखेर अनि यति ऋण लिन पाइने, अनि यति यति महिनामा तिरिसक्नुपर्ने, यति पर्सेन्ट ब्याजले तिरिसक्नुपर्ने भनेर भन्यो भने चाहिँ के हुँदो रहेछ भनेदेखि घाटामा गएको कुरालाई पनि एउटा मिलान गर्न सकिँदो रहेछ क्या।
मिलन गर्न सकिन्न।
अनि सकिँदो रहेछ। अब ल समितिले 30,000 रुपियाँ लोन दियो अरे, 30,000मा त मान्छेले त यहाँ काठमाडौँमा त 5,000 रुपियाँ लगानी गरेर मान्छेले 10,000 कमाएको छन्। त्यो तरकारीमा कति लगानी हुन्छ र?
कति
अनि 5,000को तरकारी ल्याएर बाटामा बसेर पनि तरकारी बेचेर उसले आफ्नो जीविकोपार्जन गरेको छ। धेरै पैसा मात्रै लगानी गर्ने ठुलो कुरो होइन, सानो सानो पैसा पनि त लगानी हुन्छ नि त।
हजुरले यो कुरा भनिरहँदा मलाई ठ्याक्कै एउटा कुरा, म काठमाडौँमा
अँ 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 अँ
गत वर्ष गइसकेको स्थानीय निकायको चुनावपछि म काठमाडौँ छिरेँ व्यवसाय गर्छु भनेर। त्यसभन्दा अगाडिसम्म म अन्य जिल्लामा थिएँ।
अँ अँ
म त्यतिखेर छिर्दाखेरि म एकदम सामान्य परिवारबाट आएर काठमाडौँमा केही गर्छु भन्ने एउटा तरिकाले आएँ। अनि यहाँ आइसकेपछि अब ती आर्थिक सङ्कलन त सबैभन्दा पहिलो पाटो भयो।
अँ
अनि हाम्रो त्यही पाडेनी सहकारी भन्ने एउटा संस्थाले गर्दाखेरि म त्यहीँबाट मैले लोन लिएर काठमाडौँमा व्यापार सुरु गरेको।
अँ
सहकारीकै
अहिले बसेकै ठाउँमा कि?
मैले त्यहाँबाट लोन लिएर सुन्धारामा पसल किनेँ, लुम्बिनी तन्दुरी भोजनालय किनेँ।
अँ अँ
अनि त्यहाँ भइदियो कस्तो भन्दा ठ्याक्क मैले त्यो किनेको 2 महिना पछि यो एउटा महानगरपालिकाको सडक छेउमा मापदण्ड विपरीत बनेका संरचना हटाउने भनिसकेपछि त्यसमा म पनि परेर 18 लाखको पसल 2 महिना नगर्दै म त्यसबाट एउटा
अँ अँ आर्थिक सङ्कटमा आउनुभयो।
आर्थिक सङ्कटमा, सहकारीको ऋण त एक ठाउँ छ, अब आर्थिक त्यो सङ्कटमा म 2 महिनामै व्यापार सुरु गर्छु भनेर सुरु गरेको अवस्थामा आर्थिक सङ्कटमै म परेँ। त्यसपछि त्यो ठाउँ छोडेर अब त्यो हजुरले भने जस्तो हो, त्यस्तो अवस्थामा यो पोखरेल प्रतिष्ठान अथवा यो एउटा संस्थाको समूह भएको भए त्यो अवस्थामा पनि केही राहत हुन्थ्यो होला, होइन।
अँ हुन्थ्यो। अँ अँ
त्यसपछि म अब सहकारीलाई त मैले तिर्नु पऱ्यो, त्यहाँ एउटा जमानी बसेर साँची बसेर एउटा ल्याप्चे ल्याएर लियो, त्यो मेरो पसल अब भत्कियो भने मलाई छुटकारा हुने कुरा त भएन।
अँ अँ अँ
त्यसपछि अब मैले ऋण दिन गरेर त्यो सहकारीहरूको तिरेर त्यसपछि त्यो ठुलो पसल छोडेर म सानो पसल सुरु गरेको पनि फेरि 3 वर्ष पुगिसक्यो अहिले।
अँ
र त्यो सानो पसल सुरु गर्नु भने म त्यही सहकारीको माध्यमबाटै नै हात्तीमालो गरेको, त्यही सहकारीबाट नै हो मलाई आर्थिक सहयोग भएको। सहयोग भन्नाले एउटा ऋण दिनु पनि सहयोगै हो।
त्यो ऋण तिरिसक्नुभयो तपाईँले?
मैले तिरिसकेर त्यो अहिले अब आफ्नै सेयर 5 लाख रुपियाँ जति मैले आफ्नै सेयर सहकारीमा आफ्नै सेयर छ।
ए ए
हाम्रो एउटा हजुरले भने जस्तै अब अर्घाखाँचीबाट पनि त्यो समूह अथवा यही राष्ट्रिय प्रतिष्ठानमा सायद अग्रजहरू हुनुहुन्छ होला, मलाई जानकारी नभएको हुनसक्छ,
अहिले जाने पाेखरेल प्रतिष्ठानमा कुरा राख्ने, अब यसरी पनि जानु पऱ्यो भनेर आफ्नो कुरा पनि राख्ने होइन, हुनसक्छ।
राख्ने
पाेखरेल प्रतिष्ठानलाई पनि अब सल्लाह सुझावको अभाव छ होला होइन, एउटा राम्रो सल्लाह दिने मान्छे पनि उनीहरूले पाएका छैनन् होला। अब काठमाडौँमा दुःख सुख गरेर बसेका दाजुभाइहरूलाई सहयोग गर्न पाए यो प्रतिष्ठानको पनि एउटा इज्जत बढ्थ्यो होला भन्ने उनीहरूलाई पनि त्यो लागेको होला। अब उनीहरूले हामीलाई खोज्नुभन्दा पनि हामीले पनि उनीहरूलाई खोज्नुपर्छ क्या।
खोज्नुपर्छ। र समग्रमा पाेखरेल प्रतिष्ठानलाई यो समग्र एउटा दुईवटा जिल्लाको भन्दा नि समग्र देशकै राष्ट्रिय पाेखरेल प्रतिष्ठान बनाउने, अब हामी जस्ता युवाहरू पनि आफूले खोज्दै पनि जान सक्नुपर्छ। छ भन्ने जानकारी त मलाई छ, तर पनि त्यहाँसम्म नपुग्नु त मेरो आफ्नो कमजोरी पनि त हो नि, कसैले खोज्दै घरसम्म त पुग्दैन। त्यो संस्थामा आबद्ध हुने जाने, अब सल्लाह सुझाव दिने अरे
अहिले हाम्रो छ काठमाडौँमा हाम्रो जतनपुरी पाेखरेल समाज भन्ने छ, काठमाडौँ जिल्ला समितिको छ, म त्यसको सचिव पनि हो, तर आधिकारिकता पाएको छैन क्या हामीले, किनभने हामीले त्यो संस्था दर्ता अहिलेसम्म गरेको छैन।
त्यो पनि मैले सामाजिक सञ्जालमा जतनपुरी प्रतिष्ठानमा
एउटा समाज गठन भएको छ, जतनपुरी पाेखरेल समाज भन्ने गठन भएको छ, तर हामीले संस्था दर्ता गरेको छैनौँ क्या। यो विचाराधीनमै छ यो। तर कहिलेकाहीँ दाजुभाइहरू जम्मा हुन्छ होइन, अनि दाजुभाइहरू जम्मा हुन्छ, अनिखेर कुरा गर्दै जाँदाखेरि चाहिँ कहीँ न कहीँ कसैको चाहिँ त्यहाँ सङ्कटको कुराहरू आउँदो रहेछ क्या। कसै एल्ला फलाना मान्छे मरे, किन मरे भन्दाखेरि सुसाइड गरेर मरे। सुसाइड किन गरे भन्दाखेरि आर्थिक सङ्कट भएर मरे।
आर्थिक सङ्कट
अनि त्यस्तो बेलामा चाहिँ पाेखरेल दाजुभाइहरूको भूमिका के हुन्छ भन्ने विषयमा त्यहाँ छलफल हुन्छ क्या। हाम्रो चाहिँ छलफल त हुन्छ, तर अहिले हुन्छ, तर के छ भने आधिकारिकता नभएको हुनाले चाहिँ हामीले कोष अहिलेसम्म बनाएको छैन। तर कोष बनाउने कुरो पनि भइरहेको छ। पहिले चाहिँ संस्था दर्ता गर्ने, संस्था दर्ता गरेर कोष खडा गर्ने, अनि कोष खडा गरिसकेपछि दुःख पाएको दाजुभाइहरूलाई चाहिँ दुई चार पैसा सहयोग गर्ने, तर पैसा मात्रै पेलेर पनि सहयोग होइन के, तर उनीहरूसँग पनि बिस्तारै बिस्तारै त्यो भुक्तानी गर्ने हिसाबले चाहिँ सहयोग के। संस्थाले मात्रै सहयोग गरिरह्यो भने त संस्था त डुबिहाल्छ नि। संस्थालाई आउने ठाउँ हुनु पऱ्यो त, संस्थालाई हुनु पऱ्यो, अनि पो उसले दिन्छ त।
हुनु पर्यो त्यो
संस्था त कङ्गाल हुने गरी त संस्थाले त कोषबाट पैसा त दिँदैन। त्योसम्म कुरा भएको छ, तर अगाडि बढ्न सकेको छैन कि हाम्रो चाहिँ बढ्न सकेको छैन। अनि भाइहरू त अब अर्घाखाँचीको, अनि अर्घाखाँचीकोले त्यो गरेको छ भने चाहिँ कसरी गरेको छ भनेर त्यतिखेर त्यो बुझ्नको लागि चाहिँ मैले त्यो भाइहरूको त्यो अर्घाखाँचीको पाेखरेल समिति काठमाडौँमा छ कि छैन भनेर बुझ्न खोजेको कारणले त्यो हो कि मैले चाहिँ हो। अनि के अनि परिवारहरूले जाउँ न एक पाेखरेल प्रतिष्ठान कस्तो रहेछ हेरेर जाउँ भनेर त भन्दैनन्।
परिवारको यस्तो छ। अब बाबुलाई अब त्यो प्रतिष्ठान अब यो के हो भन्ने उसलाई अहिलेसम्म अब त्यो एउटा बाल्यकालमै छ होला, त्योसँग इन्ट्रेस्ट हुने कुरो भएन।
अहिले दाजुभाइको बाल्यकालदेखि नै दाजुभाइको सङ्गठन चाहिन्छ भनेर बच्चाहरूलाई पनि हामीले चाहिँ यस्ता यस्ता कुराहरूलाई चाहिँ हामीले बच्चाहरूलाई जानकारी गराउनुपर्छ कि दाजुभाइ चाहिन्छ, सङ्गठन चाहिन्छ भनेर हामीले भन्दै गयो भने पनि उनीहरूले भोलि दाजुभाइ खोज्छन् क्या।
बच्चाहरूलाई
हामीले अब हामीले त अब पहिलेदेखि नै यस्ता कुराहरू अवगत गराएन भने चाहिँ उनीहरू यस्ता यस्ता जानकारीबाट उनीहरू वञ्चित हुन्छन्। हेर्नुहोस्, उनीहरूले दाजुभाइ खोज्दैनन्, सङ्गठन खोज्दैनन्, उनीहरूको ध्यान अन्तै मोडिएको हुन्छ क्या। त्यस्तो कुराहरूमा चाहिँ हामीले दाजुभाइहरू खोज्नुपर्छ, दाजुभाइको समिति बनाउनुपर्छ, कोष बनाउनुपर्छ, कोषबाट भोलि अप्ठ्यारो परेको बेला चलाउनुपर्छ, भएको बेलामा त्यो कोषलाई पैसा तिर्नुपर्छ होइन।
चलाउनु पर्छ।
यही त हो नि, यही त हो नि। यहाँ कमाउनु त कसलाई परेको र, बाँचुन्जेलसम्म आफ्नो जीविका चलाएर अगाडि बढ्ने त हो नि जो पनि, होइन?
हो, एउटा पाेखरेल प्रतिष्ठानलाई एउटा सामाजिक संस्था बनाऊँ, हजुरहरू एउटा सामाजिक संस्था बनाऊँ, सबैले सहयोग गरौँ भन्ने एउटा
हो, अँ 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 अँ
धारणा भयो हजुरको।
अनि तपाईँको चिया पसलमा त कतै न कतैबाट पाेखरेल दाजुभाइहरू त चिया खान आइपुग्छन् होला नि त।
यो अहिले यो डिजिटल माध्यमले यो सामाजिक सञ्जालले कस्तो भयो भन्दा ठ्याक्कै युवराज पाेखरेल भनेर त्यहाँ एउटा क्युआर टाँसिया छ, ठ्याक्कै अब त्यो पोखरेलै थरको कोही आयो भने ठ्याक्क त्यो क्युआर हेर्छ, युवराज पाेखरेल हेर्छ, उसलाई पाेखरेल भन्दा बित्तिकै कस्तो प्रभाव पर्दो रहेछ, ए यो त मेरो आफ्नो मान्छे हो भन्ने जस्तो प्रभाव पर्ने रहेछ।
अँ
अनि हजुर कहाँको पाेखरेल, कुन पाेखरेल भनेर हजुरले अहिले मलाई भेट्नु हुँदा बित्तिकै जम्का भेट्नु हुँदा बित्तिकै सोध्नुभयो नि त, एउटा पाेखरेल भन्दा बित्तिकै मलाई खोज्नुभयो, मलाई सोध्नुभयो हजुरले।
अँ
हो त्यस्तै मेरो त्यो पसलमा आउने कस्टमरले पनि त्यो क्युआरमा मेरो नाम र त्यो पाेखरेल देख्दा बित्तिकै कहाँको पाेखरेल, ए म पनि पाेखरेल हो भनेर उसले त्यो ग्राहक बनेर आएछ। त्यहाँ आएर त्यो पाेखरेल देख्दा बित्तिकै उसको त्यो सबै के समग्र कस्तो आफ्नो पाहुना, आफ्नो घरमा एउटा पाहुना आए जस्तो उसको मुहारै खुसी अर्कै हुन्छ।
होइन, अनि आएको पोखरेलहरूलाई ल सबै नेपालभरिको सबै पोखरेलहरूको एउटा संस्था छ काठमाडौँमा, कहिलेकाहीँ त हामी त्यहाँ पनि भेटौँ नि त, मेरो चिया पसलमा मात्रै किन भेट्ने, दाजुभाइहरूकै एउटा संस्था भएको ठाउँमा भेटौँ नि त, हामी जमघट हौँ नि त भनेर पनि त भन्दा हुन्छ नि त, कोही पाेखरेल दाजुभाइहरू चिया खान आएको बेलामा।
त्यो एकदम अहिलेसम्म त्यो भएको थिएन। किन भन्दाखेरि अब यो बाटोमा अहिलेसम्म त्यति अब आफूले इन्ट्रेस्टै नराखिसकेपछि अहिलेसम्म त्यतातर्फ भलाकुसारी गरिँदैन थियो भने अब त्यो पाेखरेल दाजुभाइ आएर त्यो पाेखरेल दाजुभाइको भनेर एउटा गफा हुँदा बित्तिकै ए ल समग्रमा हाम्रो काठमाडौँमा यस्तो पाेखरेल प्रतिष्ठान छ, यसरी हामी पनि जुट्नुपर्छ, जानुपर्छ, यस्तो सल्लाह सुझाव दिनुपर्छ। मलाई पनि एकजना कृष्ण सरले यस्तो यस्तो कुरा भन्नु थियो, म पनि यसरी जोडिएको छु, यहाँ जाम, यस्तो छ, यसले यस्तो काम गर्दैछ भनेर त अवश्य अब भोलिका दिनबाट चाहिँ मैले त्यो अवश्य गर्छु।
अनि अहिले चाहिँ त्यहाँ के गरेको छ भनेदेखि त्यहाँ अहिले बेड पनि त्यो सुत्ने ठाउँ पनि बनाएको छ। त होटलमा प्रतिष्ठानमा एउटा सुत्ने ठाउँ पनि बनाएको छ।
पोखरेल प्रतिष्ठानमा
होटलमा गएर सुत्यो भने 500 रुपियाँ लिन्छ,
हजुर
त्यहाँ चाहिँ 250 रुपियाँ लिन्छ क्या। त्यो 250 रुपियाँ किन लिएको थाहा छ? त्यो अब त्यो काम गर्ने मान्छे हुन्छन्, उसले तन्ना धुन्छ, कोठा सफा गर्छ होइन, खोलहरू धुन्छ होइन, त्यो बापतमा लिएको हो क्या, नत्र मिनिमम चार्ज त किन
मिनिमम चार्ज त लिनु पऱ्यो। अब त्यसलाई सञ्चालनको लागि पनि एउटा कर्मचारी पालन पोषणको लागि पनि त्यो त मिनिमम चार्ज दिनु पऱ्यो। अब हजुर भनेपछि त
है यो सुनेको छु मैले, तर छ कि छैन मलाई थाहा छैन। फेरि सुनेको छु त्यो पाेखरेल प्रतिष्ठानले बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ सुत्ने ठाउँ खाने ठाउँ चाहिँ को व्यवस्था चाहिँ गरेको छ, तर मिनिमम चार्ज दिएर चाहिँ त्यो गरेको।
हजुर। अनि हजुर पनि आजीवन सदस्य होइन त्यहाँको?
म चाहिँ आजीवन सदस्य हो होइन, हो, तर त्यहाँको सचिव हाम्रो गोविन्द पाेखरेल हुनुहुन्छ क्या,
हजुर। गोविन्द पाेखरेल भनेको हाम्रो यो काङ्ग्रेसबाट हो कि अहिले राजनीतिमा उहाँ प्युठानको ओखलढुङ्गाको अर्को गोविन्द पाेखरेल हुनुहुन्छ नि त, एउटा अहिले चुनावमा उठ्नुभएको थियो नि त होइन?
होइन प्युठानको होइन, उहाँ ओखलढुङ्गाको हो। उहाँले भन्नुभएको थियो कि यहाँ सुत्ने र खाने ठाउँको पनि व्यवस्था गरेको छ, होटलभन्दा आधा न्यूनतम चार्ज, होटलभन्दा आधा त नभने न्यूनतम चार्ज दिएर, किनभने त काम गर्ने मान्छेलाई पनि त तलब त कसले घरबाट खल्तीबाट दिन्छ होइन।
होइन।
ती
भनेपछि समग्रमा एउटा यो एउटा प्रतिष्ठान भनेर सञ्चालन भए पनि यो आर्थिक स्थितिले यस्तो मान्छेलाई च्यापेको बेलामा एउटा सहयोग त्यो बाहिर 500 पर्ने बेडलाई 200मा ल्याएर मान्छेलाई सेवा दिनुपर्ने त त्यो पनि त एउटा सकारात्मक सन्देश त अवश्य जान्छ नि।
सन्देश
यो पाेखरेल प्रतिष्ठानले एउटा संस्था मात्र खडा गरेर त्यो तपाईँको खादा माला सम्मान मात्र नगरेर सामाजिक क्षेत्रमा पनि त यो एउटा उदाहरण हुनसक्छ होइन। यो सबै दाजुभाइहरू पाेखरेल जोडिएर यसलाई संस्था व्यापक रूपमा अगाडि लाने भयो भने त होइन, त्यो जुन विपन्न वर्ग, जुन अहिलेको यो महँगीले अचाक्ली जुन एउटा भार बोक्न नसकेको
यस्तो दुःख पाएको बेलामा काम लाग्दो रहेछ कि यो कोभिडको बेलामा मान्छेलाई कति, कोभिडको बेलामा मान्छेले कति दुःख पाए थाहा छ, कति दुःख पाए।
हजुर हो
त्यतिखेर चाहिँ एउटा के महसुस भयो भनेदेखि चाहिँ ओहो, यतिखेर यो कोभिडको बेलामा यस्तो सङ्कटको बेलामा पनि दाजुभाइहरूको एउटा सङ्गठन भएको भए, एउटा कोष भएको भए यतिखेर चाहिँ राहत मिल्ने रहेछ भन्ने कुराहरू चाहिँ मलाई त्यतिखेर महसुस भयो क्या।
होइन। सङ्कट भनेको त यस्तो छ, जतिखेर पनि आउँछ, बाढी पहिरो भयो, अब तपाईँको कोभिड भयो, अब भूकम्प भयो होइन,
त्यतिखेर त सरकारको कोषले काम गर्दैन नि त, आपत परेको बेलामा त सरकारको कोषको लागि त सबै प्रक्रिया पुऱ्याएर अगाडि बढ्नुपर्छ।
तत्काल सरकार नपुग्न सक्छ, तत्कालको लागि होइन प्रक्रिया पुऱ्याएर गर्नुपर्छ
तर दाजुभाइको कोषले चाहिँ तुरन्त
तुरन्त एउटा प्रक्रिया। अब सरकारी अनुदान अथवा सरकार त्यहाँसम्म पुग्नु भने त मान्छेलाई एउटा जीवित त राख्नु पऱ्यो नि त।
एक्सनमा जान्छ क्या।
जस्तै दुर्घटना हुन्छ, त्यहाँ ट्राफिक प्रहरी नआउन्छ नि, अब त्यो मान्छेलाई हस्पिटल पुऱ्याउने जिम्मेवारी त नागरिकको पनि हुन्छ। कतिपय बेला मान्छेले अब मोबाइल लिएर फोटो खिचेर बसिरहेको पनि देखिन्छ अहिले होइन। त्यतिखेरसम्म उद्धारको जिम्मेवार त एउटा नागरिकको हुन्छ। त्यही भएर सरकारको मात्र मुख ताकेर मात्र पनि सबै क्षेत्रमा पुग्दैन। हजुरले भने जस्तो यो सङ्गठन बलियो भयो भने
सबै क्षेत्रमा सरकार पुग्नै सक्दैन क्या। हामी पनि एउटा दायित्व, हामी नागरिकप्रति पनि एउटा दायित्व एउटा निर्वाह गर्नुपर्छ क्या।
दायित्व
एउटा अब राज्यले नागरिकलाई मात्रै हेर्ने भने त नागरिकले पनि त जनतालाई के अरे देशलाई हेर्नु पऱ्यो नि त। भोलि देश रह्यो भने पो हामी रहन्छौँ त, देशलाई बचाउने त हामीले हो नि त होइन। हामीले पनि हामी बिचमा पनि एउटा सङ्गठन चाहिन्छ, एउटा हाम्रो बिचमा पनि एउटा राहत कोष एउटा खडा गर्नुपर्छ। भोलि आपदा आउँदाखेरि भोलि राज्यले गर्न नसकेको खण्डमा त्यही दाजुभाइको बिचमा जम्मा भएको कोषले एउटा सहयोगको एउटा सहयोग पुग्छ कि हामीले एउटा त्यो सहयोगले पनि केही दिन त सरकारको त्यो सरकारबाट लिने कोषमा चाहिँ त्यो प्रक्रिया नपुगिन्जेलसम्म त हामीलाई आफ्नै कोषले काम गर्छ नि त्यति बेलासम्म चाहिँ।
सहयोगको पुग्छ। सरकारभन्दा चाँडै संस्था पुग्न पनि सक्छ त्यो अवस्थामा, तत्कालको लागि एउटा उद्धारको लागि।
अँ अँ
अब संस्था बलियो भयो भने सरकारको मात्र मुख ताक्न पर्ने जरुरी पनि हुन्न।
हुँदैन,
देशलाई नागरिकलाई सेवा गर्न जनताले गर्नु पनि हुन्छ, संस्थाले पनि हुन्छ, सरकारले हुन्छ, सबै मिलेरै गर्नुपर्छ भन्ने जसले जसलाई गरे नि हुन्छ।
हुन्छ। जसले जसलाई गरे पनि सहयोग भन्ने कुरा जसले जसलाई गरे पनि हुन्छ। तर कुनै बेला तपाईँ गाउँ जानुभयो भने एउटा काम चाहिँ के गर्नु भन्दै सम्झेर गर्नु, नबिर्सिनु। दाजुभाइको एउटा कमिटी चाहिँ बनाउनु
अब मैले
गाउँ गएको बेलामा। अहिले जिल्ला जिल्ला स्तरमा बनाउनु छ भने गाउँ कमिटीमा बनाउनु, तर गाउँ कमिटीमा बनाउँदाखेरि पनि जिल्लाभरिको दाजुभाइहरूलाई बोलाउनु।
अब तत्काल बोलाउने
भोलि गाउँ हुन्छ, प्रदेश हुन्छ, प्रदेशबाट जिल्ला हुन्छ होइन, क्षेत्र होइन, गाउँ गाउँ कमिटी बन्छ, क्षेत्र कमिटी बन्छ, जिल्ला कमिटी बन्छ, जिल्ला कमिटी प्रदेश कमिटी बन्छ, केन्द्रीय कमिटी बन्छ। केन्द्रीय कमिटी त हाम्रो यो राष्ट्रिय पाेखरेल प्रतिष्ठान छँदैछ होइन, तर देशभरिका
छँदैछ। मेरो आजसम्म बुझे कस्तो भयो भने अब यो जस्तै अब मैले भने नि हाम्रो त्यो तपाईँको नारायणघाटमा कार्यक्रम, रूपन्देहीमा कार्यक्रम अहिले यही वर्ष पनि भएको हो।
अँ
समग्र यो भनेपछि हामी सबै पोखरेलहरूको होला, हामी सहभागी नभएको भन्ने जस्तो लागिरहेको थियो।
अँ
अब हजुरसँग यो भेटघाट र यो भलाकुसारीले के भयो भने अब हाम्रो ठाउँको पोखरेलहरू यसमा आबद्ध छन् कि छैनन्, हाम्रो क्षेत्रबाट कतिजना आबद्ध छन्, यो संस्था हाम्रोतिर कसरी सञ्चालन भइरहेको छ, यो राष्ट्रिय प्रतिष्ठानसम्म को को पुगिरहेको, गाउँमा कसरी चलिरहेको, क्षेत्रमा केन्द्रमा भन्ने तरिकाले अब मैले खोज्नलाई के खोज्ने एउटा आधार तय भइसक्यो कि किन मलाई अब ए यो त यस्तो राष्ट्रिय प्रतिष्ठान केन्द्र भनेर एउटा काठमाडौँमा यसरी अनामनगरमा छ भने हाम्रो सिनामङ्गलमा छ भने हाम्रोतिरबाट पनि त यसमा सहभागिता छ कि नै होइन, म मात्र सहभागी नभएको हो कि कोही पनि छैन भने अब सबै एकजुट भएर जान पर्यो, यो संस्थालाई अझै बलियो बनाउनु पर्यो भन्नेतिर चासो अब मैले आजको दिनबाट चाहिँ त्यो हजुरले भने जस्तो अवश्य दिन्छु।
अँ होइन सिनामङ्गलमा अँ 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 यो होइन, यो देशभरिका पोखरेलहरूको प्रतिष्ठान हो यो।
प्रतिष्ठान
यो कुनै खारपा, ओखलढुङ्गा, उदयपुर, भोजपुरको मात्रै होइन, यो देशभरिका पोखरेलहरूको प्रतिष्ठान हो, यो राष्ट्रिय पाेखरेल प्रतिष्ठान हो यो।
राष्ट्रिय प्रतिष्ठान पाेखरेल प्रतिष्ठान भने जस्तो अब जसको लागि ढोका खुल्ला भयो, अब त्यो खुसी लाग्यो।
है
अब
तपाईँहरू पनि सक्रिय हुनु पऱ्यो क्या, आउनु पऱ्यो, त्यो प्रतिष्ठानमा आउनु पऱ्यो। आफू मात्रै होइन कि दाजुभाइ अरू अरू अरूहरूलाई भोलि तपाईँले एउटालाई सम्पर्क राख्नु, उसले अरूलाई गर्छ, उसले अरूलाई गर्छ, देशभरिको मान्छेहरू, देशभरिको पाेखरेल दाजुभाइहरू जम्मा भयो भने एउटा सकारात्मक एउटा माहौल पनि बन्छ क्या त्यहाँ।
हो
त्यो माहौललाई चाहिँ आफूले बनाउने त हो भने अरू कसले बनाउँछ र? अनि अब कहिले जान्छौँ त हामी अब त्यहाँ? अब दुईजना दाजुभाइ जाउँ त्यहाँ, कुरा राखौँ, कुरा राखेपछि उनीहरूले सकारात्मक हिसाबले लिन्छन् भनेदेखि हामीले पनि सकारात्मक हिसाबले अगाडि बढौँ। होइन, ए यो राष्ट्रिय पाेखरेल प्रतिष्ठानको काम भनेको जसो तसो चल्दै जान्छ भन्ने हिसाबले गयो भने चाहिँ हामी पनि त्यो हिसाबले किन अगाडि बढ्ने त होइन?
होइन, अब होइन मेरो विचार अब हप्तामा एकचोटि शनिबार मात्र फुर्सद हुने, अब त्यही शनिबार जाम्ला भन्ने थियो।
कि के छ तपाईँको विचार चाहिँ? अँ
अब सरकारले नि हप्ताको एउटा छुट्टीले त्यसमा पुग्न नसकेको भएर होला सायद हामीलाई बिदा थप्दै आइतबार पनि छुट्टी दिएको कारणले अब म यो आइतबार र शनिबारको एउटा दिन मिलाएर यही हप्तै अब आउने शनिबार अथवा आइतबारसम्म पाेखरेल प्रतिष्ठानमा पुग्छु, अवश्य पनि पुग्छु।
अँ अँ ल आफ्नो आफ्नो दाजुभाइहरू सबै लिएर जानु।
अब सर्वप्रथम त मैले अरूलाई जाम भन्दा पनि आफू गएर त्यहाँको गतिविधि बुझ्ने, संस्थाको बारेमा जानकारी लिने, त्यसको बारेमा विस्तृत रूपमा जानकारी भएपछि ल यस्तो संस्था हो, यो छ, त्यसपछि एउटा अरूलाई पनि।
अँ अनि कतिपय जिल्लाहरूमा समिति आफै आफै सक्रिय भएर कतिपय जिल्लाहरूमा एउटा समिति पनि आफैले बनाइदिएको छ प्रतिष्ठानले, आफै सक्रिय भएर।
अब अहिलेसम्म म त्यहाँ नपुगेको हुनाले होइन मलाई धेरै जानकारी नभएको र हाम्रो क्षेत्रको पनि दाजुभाइको सहभागिता के छ कसो छ म पहिला एक्लै गएर पनि खोज्न त सक्छु त्यसको लागि, अनि खोज्छु त्यहाँसम्म जोडिनु भएको भए त्यही टिमबाट मेरो सक्रियता हुन्छ, नजोडिएको भए मैले त्यसपछि सबैलाई ल जाम यस्तो प्रतिष्ठान छ होइन।
किन नसक्नु?
मलाई लाग्छ मभन्दा अग्रज दाजुहरू त हाम्रो धेरै समाजसेवी दाजुहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ यहाँ काठमाडौँमा, अनि उहाँहरू आबद्ध हुनुहुन्छ होला, मलाई जानकारी नभएको।
अहिले उहाँहरूलाई थाहा नभएको पनि हुनसक्छ नि त।
अब राष्ट्रिय अब त्यही सिनेमङ्गलमै हाम्रै पाेखरेल दाजुभाइका धेरै होटेलहरू पनि त्यहीँ छन्, त्यहीँको संस्थाले माया पक्का पनि गर्नुभएको छ।
थाहा छैन भने आफूले थाहा दिने, लिएर जाने, सम्पर्क गराउने। अँ अँ
यदि त्यो छैन भने पनि म अब एकचोटि गएर त्यहाँ विस्तृत रूपमा जानकारी लिएर सबैसँग जोडिने, आफ्नो क्षेत्रको दाजुभाइले ल यस्तो छ जाम भन्ने, त्यो हजुरले भने जस्तो अवश्य गर्छु।
अँ दाजुभाइ त चाहिन्छ, थाहा छ तपाईँलाई?
चाहिन्छ चाहिन्छ दाजु चाहिन्छ।
दाजुभाइ चाहिन्छ हो कि? भोलि अप्ठ्यारो पऱ्यो भने त कोही काम लाग्दैन, आफ्नै दाजुभाइ काम लाग्छन्।
आफ्नै दाजु
एउटा दाजुले भाइलाई गाली गरेर गाली गर्छ, भाइ रिसाएर हिँड्छ, अनि भाइ रिसाएर हिँडेपछि ला भाइ कता गयो, मैले गाली नगरेको भए पनि हुन्थ्यो भन्ने हुन्थ्यो नि त। त्यति माया हुन्छ क्या, आफू गाली गरेपछि पछि पछुतो भएपछि माया हुन्छ क्या। दाजुभाइ भनेको जात त्यो हो।
होइन, हामी यत्रो 77 जिल्लामा देशभरि चाहिँ पोखरेल छौँ भने त्यसलाई एउटा सामूहिक रूपमा सम्पूर्ण देशभरिको पोखरेलहरूले एउटा भेटघाटको थलो, एउटा जम्मा हुने ठाउँ, त्यत्रो बनिसकेको ठाउँमा गएर आफ्नै योगदान गर्न पाउनु त त्यो त ठुलो सौभाग्य हो नि त।
अँ
हामी त अहिले नयाँ सिर्जना गर्नुपर्ने आवश्यकता केही पनि छैन। पाेखरेल प्रतिष्ठानमा गइदिने, सुझाव सल्लाहहरू दिने र त्यहाँसम्म नपुगेकोलाई एउटा जोड दिने, त्यति गर्दैमा हामी सम्पूर्ण देशभरिको दाजुभाइ एकै ठाउँ भइन्छ भने त्यसको लागि मैले मेरो तर्फबाट अवश्य पहल गरेँ
आफूले गऱ्यो भने, आफूले पहल गऱ्यो भने आफूभन्दा पछिको पुस्ताले पनि त्यही सिक्ने हो क्या।
हो।
आज हामीले दाजुभाइ खोज्यो भने पछिको पुस्ताले पनि दाजुभाइ नै खोज्छन्।
मेरो बुवालाई, मेरो हजुरबुवालाई आफ्नो दाजुभाइको जति महत्त्व थियो त्यसको महत्त्व मसँग आउँदाखेरि धेरै कम भइसकेको छ र त्यो महत्त्वलाई अब हामीले प्राथमिकता दिएनौँ भने मेरो छोरा, मेरो नाति त्यो पुस्तासम्म त अझै हराउँदै जान्छ। त्यो कारणले पनि हामीले यो पाेखरेल प्रतिष्ठानलाई देशव्यापी रूपमा यसलाई राम्रो बनाएर हामीले अब हामी पछिको पुस्ता हाम्रा छोरा नातिहरूलाई पनि यो प्रतिष्ठानसम्म जाने बाटो जोड्ने, उनीहरूलाई सिकाउने, हाम्रो देशभरिको दाजुभाइ यस्तो छ भन्ने त्यो पनि एउटा गर्न जरुरी छ, अवश्य पनि हुन्छ।
अनि अहिले तपाईँले होटल चलाइरहनु भएको छैन, चिया पसल चलाइरहनु भएको छ, खाजा पसल।
चिया पसल, सानो खाजा पसल
अनि खाजा पसल त एक हिसाबले अगाडि बढुन्जेलसम्म, राम्रो हिसाबले अगाडि बढुन्जेलसम्म त राम्रै हुन्छ, खास राम्रो हुन्जेलसम्म राम्रै हुन्छ। नराम्रो भएपछि चाहिँ को चाहिन्छ भन्दाखेरि दाजुभाइ नै चाहिन्छ कि।
दाजुभाइ नै
त्यही भएर मैले जानु भनेको है, फेरि तपाईँलाई जबरजस्ती गरेर त मैले तपाईँलाई जानु भनेको होइन।
होइन होइन,
भोलि दाजुभाइ चाहिन्छ भनेर एउटा सम्झिँदै अगाडि बढ्यो भने त हाम्रो लागि नै राम्रो हुन्छ कि। मैले
अवश्य पनि दाजुभाइ भनेको एउटै आमाले पाएको दुई भाइ मात्र दाजुभाइ होइन।
होइन
हाम्रो दाजुभाइ जस्तै म अर्घाँची जिल्लामा छु भने मेरो दाजुभाइ प्युठान, दाङ होइन, पूर्व, म उहाँहरूसँग नपुगेको हुन सक्छु, मेरो दाजुभाइ त्यो ठाउँसम्म पनि छ भन्ने एउटा भावना सबैले जगाउन जरुरी छ, अवश्य पनि।
दाङ। अब अनि तपाईँको छोरा के भन्छ, अब म नेपालमै बस्छु भन्छ कि के भन्छ? सानो सानो मान्छेहरूको अहिले विदेश जाने एउटा लत लागेको हुनाले पनि केटाकेटीले त्यही एउटा भाष्य बनाइसक्यो क्या, बाबा म त विदेश जान्छु, पढेर विदेश जान्छु भन्छ नि सानो सानोमा पनि। अब कत्रो छ तपाईँको छोरो मलाई थाहा छैन होइन।
मेरो छोरा अहिले 8मा गयो, बोर्डिङको 8मा, यो अहिलेको शैक्षिक सत्रबाट अब 8मा पढ्दैछ।
अँ अँ
हजुरले बहुत रमाइलो कुरा सुन्न मलाई।
अँ
अब उसको मावलाको मामाहरू दाईहरू पनि विदेश छन्, त राम्रोसँग पढ है, तैँले पढेपछि त अस्ट्रेलिया जाने भन्दा म जान्न, म जान्न।
ए जान्न भन्छ?
उसले अहिलेसम्म म विदेश जान्छु भन्ने त्यो जुन अरूले पढेपछि विदेश जाने भन्ने एउटा हावा छ, अहिलेसम्म त त्यसलाई त्यो छैन।
अँ
किन भन्दा उसलाई त्यो जिम्मेवारी बोध के हो भने मैले कमाउनु पर्छ, मैले कमाउने बुवा आमा पाल्ने अथवा मैले आफ्नो लागि आफै गर्ने भन्ने त्यो अझै अहिलेसम्म उसलाई छैन। म मिहिनेत गरिरहेको छु, उसले भनेको चिज मैले पुऱ्याइसकेको छु। उसलाई अहिलेसम्म त एउटा बच्चाको दिमागमा त्यो भन्दा के छ होइन, उसलाई अब मलाई यस्तै हुन्छ भन्ने छ। अब भोलिको दिनमा उसले एसएससी पास गरेपछि क्याम्पस को पढाइ सकिसकेपछि पनि उसलाई म विदेश जान्न, मैले यहीँ नेपालमा केही गर्न पर्छ, मैले गर्छु भन्ने यो अहिले जुन उसको भावना छ एउटा बच्चा अवस्थामा, त्यो पनि आइदियो भने त हामी बुवा आमाको लागि त सन्तानभन्दा ठुलो त केही पनि हुँदैन।
अँ हुँदैन। अँ
त्यो जाओस् भन्ने पनि हामी त बाध्यताले त जानुपर्छ विदेश भनेर अहिलेबाट चाहिँ उसलाई मैले जबरजस्ती त्यो एउटा फोकस गरिरहेको छु होइन, नै त त्यो प्रयोग गर्नै नहुने शब्द हो नि त।
अँ अँ अँ
बाबु पढ, तैँले ए यहीँ केही गर्नुपर्छ, दुःख गर्नुपर्छ भन्ने देशको अवस्था त नदेखेर अब देशमा नयाँ सरकार आइसकेको छ, केही परिवर्तनका सङ्केतहरू पनि देखिसकेका छन्। अब हाम्रो अझै 5-7 वर्ष हेरौँ, त्यो अवस्थासम्म हाम्रो छोरा नातिले केही गर्ने उमेरसम्म देशमा पनि रोजगारीको सिर्जना होला होइन, आशा गरौँ न।
अँ
आशा त पोजिटिभ गर्न पाइयो नि, सधैँ विरोध मात्र गरेर देश बन्ने भन्ने कुरा पनि त होइन।
पाइयो नि, किन नपाउनु?
गरे त अब तपाईँको नहुने भन्ने त के छ र? यो हाम्रो नेपाललाई नेपालै बनाउने हो कि र लगेर सिङ्गापुरै बनाउँछु भन्न त परेको छैन। नेपाललाई नेपाल जस्तो बनाइदियो हुने हो, सपोर्ट गर्ने।
होइन, राम्रो कामलाई सपोर्ट गऱ्यो भने राम्रै हुन्छ, फेरि नराम्रो कामलाई सपोर्ट गऱ्यो भने त्यो पनि नराम्रै हुन्छ नि फेरि।
अब तपाईँको एउटा रिजल्ट आउनलाई भनेको अब तपाईँको एउटा कपी चेक गरेर इक्जामको रिजल्ट निकाल्न त एक महिना लाग्छ भने एउटा बिग्रेको अब एउटा दुर्घटनामा परेको गाडीलाई निकालेर डेन्टिङ पेन्टिङ गरेर त्यसलाई रोडमा हिँड्ने गराउन त केही समय लाग्छ, धैर्य गर्न त अवश्य जरुरी छ होइन।
ल अँ
हेरौँ, सबैले सकारात्मक तरिकाले सोचौँ, सहयोग गरौँ सरकारलाई, राम्रै होला भन्ने आशा गरौँ।
अनि तपाईँहरूको घर जाने बाटो कस्तो छ अहिले? यो एकै दिनमा पुगिन्छ?
हाम्रो एकै दिनमा जस्तै आज नाइट चढेपछि भोलि बिहान हामी बुटोल पुग्छौँ। आज नाइट गाडीमा हिँडेपछि बुटोल पुग्नेलाई हामीलाई भोलि बिहान 6 बजी छ। अनि
किन यो बाटोको समस्याको कारणले कि यो
बाटोको समस्या त्यही हो, समस्या जामहरू अब खाल्टाखुल्टी अब बनिरहेछ। जुनसुकै सरकार आउँदा पनि अब मैले जान्दादेखि चाहिँ म काठमाडौँमा आउँदा आएको पनि अहिले लगभग 4-5 वर्ष भयो। 5 वर्ष, म 5 वर्ष अगाडि आउँदा पनि त्यस्तै थियो बाटो, अहिले पनि त्यस्तै छ। भत्किने गर्ने अब बन्ने क्रममा पनि छ, अब त्यो बनेर सम्पन्न भएको पनि छैन, त्यो शास्ति जस्ताको जस्तै छ, बनेको पनि छ, केही मात्रामा नबनेको पनि होइन।
बन्ने क्रममा पनि छ?
फेरि हाम्रो भौगोलिक यो विकटताले गर्दाखेरि हामीले अन्य देशको त्यो विकास निर्माण हेरेर जुन गतिमा हुन्छ त्यो पनि नहुन सक्छ, त्यो पनि एउटा पोइन्ट छ। र अर्को कुरा सरकार स्थायी नहुँदाखेरि कति प्रभाव पर्ने रहेछ भन्ने हामी नयाँ सरकार आएको एक महिनामा जो केही सुधारका कार्यक्रमहरूले देखाएको छ र अब अवश्य पनि अब 6-7 महिनामा त्यो बाटो पनि बनेर हामी समयमा चाहिँ घर पुग्छौँ भन्ने
होइन, बाटो नराम्रो भयो भने सामान ढिलो आउँछ, सामान ढिलो भएपछि सामान ढिलो आएपछि ढुवानीको खर्च पनि बढ्छ, ढुवानीको खर्च बढेपछि महँगी पनि बढ्छ होइन।
महँगी भएको छ।
त्यो महँगी हामीले बेहोर्ने हो। तर बाटोको विकास भयो भने सामान चाँडै आउँछ, सामान चाँडै भएपछि महँगी बढ्दैन, हामीले सर्वसुलभ दाममै सामानहरू पाउँछौँ होइन। विकासमा त्यति फरक पर्छ क्या, विकास हुने र नहुनेमा त्यति फरक पर्छ। तर विकासको कुरामा पनि हामीले पछिको पुस्ताहरूलाई चाहिँ छलफल गर्दै जानुपर्छ क्या, जानुपर्छ। बाबु अब यो विकास भन्ने कुरा यस्तो हो, सरकारकै बाटो कुर्न थाल्यो भने त त्यो बाटो कहिले बन्छ कहिले बन्छ, अनि हामी लक्ष्यमा कहिले पुग्छौँ भन्ने कुराहरू पनि हुन्छ क्या।
यहाँनिर मैले एउटा हजुरलाई ठ्याक्कै जोड्नु भएको कुरो एउटा अहिले जुन हर्क साम्पाङ उहाँले जोड्नुभएको छ नि, श्रम गरौँ सबैले, मलाई उहाँको त्यो विचार मनपर्छ है।
अँ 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 अँ
अब व्यक्तिगत रूपमा राजनीतिक रूपमा आफ्ना आफ्ना विचार एजेन्डाहरू हुन्छन्, जुन उहाँले श्रमदान गर्नुपर्छ भनेर बेल्चा बोकेर हिँड्नुहुन्छ, खाल्टा पुर्नुहुन्छ, हिजो पनि पशुपतिनाथको सरसफाइ गर्नुपर्छ। हरेक नागरिकले त्यसरी सोच्ने भने अवश्य पनि सानो सानो सहयोगले पनि देश विकास निर्माणको लागि सरकारको मात्र हामी कस्तो भयो भने हरेक कुरा सरकारको मुख ताक्ने क्या,
अँ
सबैभन्दा पहिला सुरुवात आफूबाट नै गर्नुपर्छ।
आफूबाट
त्यो एउटा सकारात्मक सन्देश हर्क साम्पाङको श्रमदान, त्यसलाई पनि मैले सकारात्मक तरिकाले चाहिँ लिन्छु। कतिपयले आलोचना नै गर्छन्, व्यङ्ग्य नै गर्छन्। नेपालमा श्रमदान जरुरी पनि छ, सबै क्षेत्रमा नहोला, जुन क्षेत्रमा आवश्यकता छ।
अँ
तपाईँको यो झोले सङ्गठनहरू, मासुभाते सङ्गठनहरू हुनभन्दा त हर्क साम्पाङको यो बेल्चा श्रमदानमा त देशको लागि त फाइदा छ नि त। एउटा क्याम्पसमा तपाईँको ब्यानर झुन्डाएर सबैलाई थर्काएर गुन्डागर्दी गरेर राजनीतिमा आउनुभन्दा त बेल्चा बोकेर श्रमदान गरेर राजनीतिमा आउँदा देशको लागि फाइदा हुन्छ जस्तो लाग्छ।
देशको लागि फाइदा।
मैले कुनै पनि राजनीतिक दललाई आक्षेप लगाउने, गाली गर्ने भन्दा नि समग्रमा त्यसरी सोच्ने कि अब देश परिवर्तन गर्ने, देश आन्दोलन सडकमा आएर अब तपाईँको हामीले अहिलेसम्म देखेको पुरानो दलका भातृ सङ्गठनहरू, सङ्घ संस्थाहरूले सडकमा आएर टायर बाँधेर त्यो पक्की सडक जलाएर खाल्टो पारिदिन्छ।
आन्दोलनमा उत्रिने भन्दा त बुढा आन्दोलनमा उत्रिने मान्छेहरू श्रमदानमा।
हर्क साम्पाङले जान्छ अनि बेल्चा लिएर गएर माटो लिएर पुर्छ भने त म जतिको बुझेको अबको पुस्ताले त हर्क साम्पाङको विरोध गर्नु त जायज त हुँदैन नि।
यो प्रसङ्ग मैले किन उठाएको भनेदेखि चाहिँ भोलि दाजुभाइको जमघटमा हामी जम्मा भयो भने त यो कुरा उठान गर्न पाइयो भने त दाजुभाइहरूले पनि यो कुरालाई आत्मसात गऱ्यो भने त ल बढौँ बढौँ भनेर अगाडि बढ्न थाल्यो भने त
यो हामीले यो राष्ट्रिय पाेखरेल प्रतिष्ठानलाई हप्ता एक दिन हर्क साम्पाङको श्रमदानसँग जोडेर पनि श्रमदान गर्न सकिन्छ कि दाजु?
सकिन्छ नि त।
त्यो पनि एउटा सकारात्मक सन्देश जान्छ र देशको लागि र के गर्छु भन्ने अब सकारात्मक सन्देशको लागि र देश विकासको लागि त्यसले पनि टेवा पुर्छ कि हामी त्यो राजनीति नै गर्नुपर्छ देश विकास गर्नको लागि भन्ने छैन कि।
अँ होइन, समय अनुकूल मिल्यो भने त एक दिन त बाटो सफा गर्न निस्के पनि भयो पशुपतिको त्यो।
त्यही त हामी त्योसँग नजोडिकन ल राष्ट्रिय प्रतिष्ठान पाेखरेल प्रतिष्ठानले आज पशुपति क्षेत्रमा यस्तै श्रमदान गर्दैछ, अन्य ठाउँमा यसरी सरसफाइ कार्यक्रम गर्दैछ, यसरी यो गर्दैछ भनेर फेरि विरोध रूपमा देशको लागि देश विकासको लागि एउटा त्यो प्रतिष्ठानले पनि अवश्य यो जोड्न सक्छ। त्यो खालको एउटा भिजन ल्याउने सबैले सल्लाह सुझाव गर्ने जोड्ने संस्था बन्न सक्छ राष्ट्रिय पाेखरेल प्रतिष्ठान।
ए अनि अरू के छ हालखबर? आज दाजुभाइको भेटघाटले पनि एउटा फाइदा भएको छ, थाहा छ के फाइदा भयो थाहा छ?
भन्नुहोस् न।
अहिले के फाइदा भयो भन्नु त?
होइन, मेरो लागि त धेरै फाइदा भयो। किन भन्दाखेरि म एक त मलाई यो सामाजिक क्षेत्रमा म रुचि राख्ने व्यक्ति, समय दिन नसके नि अब आर्थिक यता त्यता अब पारिवारिक सबै जिम्मेवारीले गर्दाखेरि जति गर्न पर्ने जति जोडिन पर्ने त्योसम्म नजोडिएको।
अँ अँ
हजुरसँग पनि यसरी अब जम्का भेट हुने सामाजिक सञ्जालको माध्यमबाट एउटा मैले हजुरसँग पनि पाेखरेल भनेर देख्दा बित्तिकै यो पाेखरेलको प्रसङ्ग आयो नि, हजुरको स्टाटसहरू हेर्ने, पाेखरेलबाट हेर्ने गर्दा गर्दै हजुरबाट त्यो एउटा समग्र पाेखरेल भन्दा बित्तिकै हामीलाई त्यो एउटै घरको सदस्य जस्तो चाहिँ लाग्छ कि। अब त्यहाँ जोडिँदा बित्तिकै त हामीलाई त हामी एउटा सानो परिवार छौँ, म एक्लै छु, मेरो एउटा छोरा छ, बुवा आमा मात्र छ, दाजुभाइ छैन भने अब त्यहाँ गएपछि त ओहो मेरो त दाजुभाइ कति धेरै छ होइन, मेरो आमा बुवा कति छ, मेरो भाइ बहिनी कति छ भन्ने एउटा सानो परिवारबाट हामी अब एउटा ठुलो परिवारमा।
यो कार्यक्रम त भोलि हाम्रा दाजुभाइहरूले पनि हेर्छन् होइन, हेर्छन् नि त, ओहो पाेखरेल दाजुभाइको गफ कति राम्रो गफ, एक खालको एउटा सकारात्मक बाटो पनि बन्छ नि, हो होइन?
हजुर
सबै दाजुभाइहरू यसरी गफ गरेर यसरी सल्लाह गरेर अगाडि बढेर
मैले हेर्छु हजुरको कार्यक्रम। यसभन्दा अगाडि पनि एउटा तपाईँको कामना भन्ने टेलिसिरियल पनि मैले हेर्थेँ, अनि मैले कमेन्टहरू पनि हजुरलाई गरेको थिएँ। मैले फेसबुकमा हजुरलाई पनि फलो गर्थेँ। अब मैले समग्रमा अब पाेखरेल भनिसकेपछि अब त्यसै आफूलाई दाजुभाइ जस्तो पनि त्यसभित्र पनि अब सामाजिक सञ्जालमा तपाईँले एउटा सामाजिक कामको थालनी गरेको भएर मैले सामाजिक
दाजुभाइको बिचमा यही भला कसरी गर्दै कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु होइन। अब आगामी दिनमा भाइसँग मेरो सम्पर्क बढ्दै जाओस्, भेटघाट हुँदै जाओस्, दुःख सुखको कुरा हुँदै जाओस्। अब भाइलाई यति भनेर म आफ्नो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
मलाई पनि यसरी भेट भएर राष्ट्रिय पाेखरेल प्रतिष्ठानको बारेमा हजुरले धेरै जानकारी गराउनु भयो, यहाँसम्म त्यो संस्थासम्म जोडिनको लागि एउटा मार्गनिर्देशन गर्नुभयो र केही आफ्ना दुई चारवटा सुझाव सल्लाहहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी राष्ट्रिय पाेखरेल प्रतिष्ठानमा नै निरन्तर रूपमा भेट हुनेछौँ र समग्र पाेखरेल दाजुभाइहरूलाई मेरो अनुरोध के छ भने यसलाई समग्र एउटा क्षेत्रको मात्र नभएर जुन राष्ट्रिय पाेखरेल प्रतिष्ठान भनेर एउटा गौरवको प्रतिष्ठान छ त्यही तरिकाले यसलाई अगाडि बढाउँ। त्यसको लागि हामीले के सहयोग गर्नुपर्छ, हामी जस्ता यो संस्थाभन्दा बाहिर भएका र इच्छुक भएका अरू पनि साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि जोडौँ भन्न चाहन्छु।